आउँछु त म।
100-150जनालाई हामीले यता है यसो है भनेर त्यो ठाउँ पनि थियो। अब यहाँ प्रोजेक्ट बृहत हुँदै पनि के छ भने हामीले त्यो आउनुहुने श्रम गर्न आउनुहुनेहरूलाई हुन्छ नि एउटा सबैलाई त्यो किसिमको दिन सकिएन क्या। त्यो भनेको चाहिँ अब बृहत छ, अब कताबाट यता पाइप तान्ने, उता इन्टेक बनाउने, उता मिनी त्यो प्रोटोटाइप हाइड्रोको होइन, डिभाइडेड छ काम चाहिँ। तर पनि मान्छे धेरै आइदिनु भयो क्या। 7000 भनेको त होइन not joke हो क्या। 7000 मान्छेलाई होइन एक एकवटा ढुङ्गा बगाउँदा पनि एक तालमा 7000 ढुङ्गा बोकिन्थ्यो क्या।
एउटा त गाउँ नै हो नि गाउँ।
7000 मान्छेले एक एक ढुङ्गा भन्दा पनि 7000 ढुङ्गा बोकिन्थ्यो। अनि हाम्रो त 7000 ढुङ्गा बोक्ने त यहाँ त छैन अहिले त होइन, किनभने अब यो मेन यो ठुलो ट्याङ्कीको यसको अब काम अड्किरहेको छ, सोइल टेस्टको रिजल्ट नआउनाले होइन, यसको सोइल टेस्ट पछाडि डिजाइन हुने हो होइन, रिक्वायरमेन्ट तयार भएपछि हुने हुनाले यो मेन चाहिँ यहाँ थियो। यो सुरु हुनु पाएदेखि चाहिँ हाम्रो त्यो मेन पावर नि मजाले युज हुन्थ्यो।
यहाँ त मिसिनले खन्ने होला नि फेरि होइन?
मिसिनले खने पनि छ नि, ढुङ्गा छान्ने, गिटी सरसफाइ गर्ने धेरै हुन्छ नि काम त।
यहाँ काम सुरु भएपछि चाहिँ थाहा हुन्छ कि आफ्नो आफ्नो काम जुन छिटो छिटो हुन्छ क्या।
हजुर हजुर।
यहाँ काम सुरु हुने बित्तिकै यो काम सुरु नभएपछि त उयो पाइप कता तान्ने कता के बोक्ने भइरहेछ, कति बेला आफ्नो कामै थाहा छैन के गर्नुपर्छ भनेर होइन, खास कामै गर्न आइरहेछन् मान्छे,
त यो थाम्नै नसकिने भइसक्यो। अब मान्छेले चाहिँ कति अब श्रम गर्छु भनेर आउँछन् होइन, कति ठाउँमा चाहिँ फेरि श्रम गरिदियोस् भन्दा नि आउँदैनन् होइन।
के काम गर्ने छैन।
हाम्रो चाहिँ आउँदा पनि त्यो श्रमदाताहरूलाई यसो एउटा ढुङ्गा भर्ने उ नै भएन क्या। यो
अब रामदाई, यो पटकको शनिबार चाहिँ के हुन्छ यहाँ?
शनिबार चाहिँ त्यही वृक्षारोपण हो बिहानको, त्यो माथिल्लो सेक्सनमा हुन्छ होइन।
दिउँसो
अनि
यो अस्तिको शनिबार जस्तै धेरै श्रमदान गर्ने आउनुभयो भने
त्यो त त्यो आउनु भयो भने चाहिँ के हो, यस्तो आउनुहुन्छ,
यसो गर्नुपर्छ त्यस दिन चाहिँ नि काम डिभाइडेड गर्नु पर्यो। कोही यता
काम डिभाइडेड गर्दा पनि अब नपुग्नु सक्छ होइन।
म कता जाने नै त्यो आउनु भयो।
अनलल भएछ।
दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ जुन निशाने खोलामा यो बन्ने ट्याङ्कीको लागि चाहिँ श्रमदान गर्न गिटी कुट्न धरानवासीहरूको सहभागिता हो र यसरी नै निरन्तर सहभागिता जनश्रमदान जारी रहेको छ। र अब भने यहाँ दत्त प्रोजेक्ट म्यानेजर हुनुहुन्छ दत्त लिम्बू, उहाँले केही कुरा जानकारी दिने कुरा भइरहेको छ। र यहाँ अलिकति भिड देखिरहेको छु मैले यो निशाने दोभानमा। म यहाँ के हुन आँटेको छ यो यहाँहरूसँग म ध्यान केन्द्रित गर्न चाहन्छु।
सचेत धरानी समूहको संयोजक तथा बिना लिम्बू धरान 8 हाल हङकङको सहयोगमा हङकङवासी सहयोगी मनहरूले यहाँ केही रकम निशाने सर्दु खानेपानी आयोजनाको लागि सङ्कलन गरेर पठाउनु भएको छ। ती सहयोगदाताहरूको नाम यस प्रकार छ। रुद्र राई झापा हाल हङकङ $1200, दिलमाया सुब्बा धरान 8 हाल हङकङ $1000, अप्सरा लिम्बू धरान 8 हाल हङकङ $1000, हरिमाया चोङबाङ क्योक धरान 10 हङकङ $1000, किशोर थेबे धरान 19 हाल हङकङ $1000, दुर्गा राई काठमाडौँ हाल हङकङ $500, धनु चोङबाङ क्योक धरान 10 हङकङ $500, निता चोङबाङ क्योक धरान 10 हङकङ $500, उसान लामा लिम्बू धरान 10 हङकङ $500, साधना राई लिम्बू धरान 15 हङकङ $500, सिबु लिम्बू राई धरान 15 हङकङ $500, कुमार बस्ने धरान 15 हाल हङकङ $500, कमला लिम्बू धरान 15 हाल हङकङ $500, शान्ता लिम्बू काठमाडौँ हाल हङकङ $500, नवीन सावा लिम्बू धरान 15 हाल हङकङ $300, देवकला लिम्बू काठमाडौँ हाल हङकङ $200, बलकुमार लिम्बू धरान 19 हाल हङकङ $200, जानुका लिम्बू काठमाडौँ हाल हङकङ $200, भीममाया बुढाथोकी सरी भीमा बुढाथोकी तामाङ हाल हङकङ $200, सरू लिम्बू धरान 19 हाल हङकङ $120 र सरिता राई धरान 1 हाल हङकङ $120। अहिले यो सरिता राई धरान 1 हाल हङकङ चाहिँ $100 गरेर जम्मा हङकङ डलर 1120 पठाउनु भएको छ उहाँले सङ्कलन गरेर। र त्यसको सरी 11,020 है हङकङ डलर भेला गरेर पठाउनु भएको छ। र त्यसको नेपाली जम्मा 1,81,830 रुपियाँ भएको छ। यो चाहिँ म यो यस खानेपानी परियोजनाको प्रोजेक्ट म्यानेजर हाम्रो दत्त कुमार लिम्बूज्यूको हातमा चाहिँ यस सचेत धरानी समूह महिला विभागको चाहिँ संयोजक हाम्रो मुना थेबे लिम्बूज्यूको हातबाट चाहिँ म हस्तान्तरण गरिदिन चाहन्छु।
यी सब सहयोगी दाताहरूको लागि हामी सबैले एकचोटि ताली बजाइदिउँ। र यसबारेमा हाम्रो दत्तकुमार लिम्बू प्रोजेक्ट म्यानेजरबाट पनि केही दुई चार शब्दमा भनिदिन अनुरोध गर्दछु।
त्यसो भने यो पैसा चाहिँ तपाईँले नै गर्नुहोस् है एकचोटि।
गरिसकेको
होइन, नियमै भयो।
1 लाखको गर्नु पर्दैन, 81,830,
यो चाहिँ 81 जस्तो होइन।
81,830।
धन्यवाद। र यहाँ मिडियाकर्मी, यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यस सर्दो दोभानमा श्रम गर्ने सबै दाजुभाइहरू, उहाँहरूले हङकङबाट पैसा पठाउनु भएको रहेछ 1,81,830 रुपियाँ। उहाँहरूलाई हामी धेरै बधाई दिनुपर्छ। उनीहरूलाई चाहिँ मिलाएर गर्दैछु, तर यसमा सुनिदिनुहोस्, भाडाहरू अलिक चर्को भइरहेछ अहिले। झन् यहाँ ल्याउने हो भनेपछि त्यो पेट्रोलको भाउ बढाएको छ भन्छ, के भन्छ, 2000 लाग्छ भाडा।
तल पानीमा
तल भने 1500 नगरपालिका वरिपरि, तर तल तिनकुनेदेखि यहाँ यो दोभानसम्म आउँदा 2000 भाडा लाग्छ हजुर। त्यो पनि कति त मैले आफै यहाँ यसो कता कता यो खाजाको नास्तामा उबार्दै पैसाहरू हाल्दै मैले अहिलेसम्म चाहिँ ल्याउँदैछु। तपाईँहरूले सुनिदिनु होला। यो अहिले तपाईँले दिएको पाइप उहाँहरूले पाइपै किनेर हामीलाई के अरे पाइपै किनेर दिनेवाला थियो उहाँहरूले पाइप, तर उहाँहरूलाई यति दुःख भयो कि यो पाइप किन्दाखेरि के के को समस्या आउँदो रहेछ र उहाँहरूलाई दुःख भएर चाहिँ यो पैसा मलाई हस्तान्तरण गरेको हो। र मैले चाहिँ यसलाई तरिका साथमा गएर पाइप किनेपछि फेरि म नगरपालिकामा म मिडियातर्फबाट म फेरि तपाईँहरूलाई तपाईँहरूको तर्फबाट आएको है भनेर चाहिँ म यो पाइप गर्नेछु, के अरे वाचन गर्नेछु। यो जुन तपाईँहरूले यसरी लेखेर पठाउनु भएको छ, यसलाई चाहिँ मैले यस्तो तरिकाले लेखेर राख्नेछु। यो चाहिँ पछिसम्म फाइल भएर बस्छ। यसरी मैले बनाउँदैछु, कम्प्युटरमा हाल्दैछु। यो कम्प्युटर पनि तपाईँको अस्ति गएको शनिबारको खाजाको लागि कम्प्युटरमा दिनेशलाई पठाएको थिएँ। ए आज पनि कम्प्युटर भएन, भोलि पनि भएन, लाइन गयो, के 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 के। अनि तपाईँको अझै पनि हामीले गत शनिबारको सुनाउनु भ्याएको छैन, हिसाब किताब गरेर भ्याएको छैन, तर लगभग लगभग अलिकति मैले चाहिँ बनाएर आएको छु। यसमा चाहिँ अलिकति म समन्वय गर्छु हर्क साम्पाङज्यूसँग। उहाँले चाहिँ मलाई चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ पाइप किनेको एकतिर बनाउनु, खाजा पानी लिएको एकपट्टि बनाउनु भनेर भन्नुभएको थियो र त्यो गरेको थिएँ। तर त्यहाँ के भयो भनेदेखि चाहिँ जुन खर्च चाहिँ के भयो भनेदेखि चाहिँ अलिकति सामान किनेर खर्च गरेको खर्च, खाजाको खर्च चाहिँ त्यसलाई पनि बेग्लै छुट्याउनु भन्दाखेरि मलाई अहिले धोलो भइरहेछ। अनि म अहिले चाहिँ धोलो भइरहेछ र त्यसकारण चाहिँ अहिले हाम्रो यो खाजाहरू खर्चहरू र त्यो दोहोरो भएको छ। म दोहोरो भएर पनि आज या भोलिभित्रमा चाहिँ पत्रकारहरूलाई राखेर मोटामोटी म तपाईँहरूलाई सुनाउन म गर्नेछु।
त्यो मामा एउटा भनिदिनु।
त्यही क्रममा एकजना यहाँ के भएको रहेछ भनेदेखि चाहिँ उहाँको नाम छुट्टिएछ, नाम पनि छुट्टिएछ। अनि छुट्टिँदाखेरि चाहिँ उहाँको नाम चाहिँ देवी लिम्बू खजुम धरान 15, उहाँ चाहिँ हाल युकेमा हुनुहुँदो रहेछ। उहाँले 15,000 पठाएको पक्का हो। अनि यसै गरेर यसलाई यो कन्क्लुजन गरेर तल 1,55,000 मात्रै लेखेको थियो, तर मैले चाहिँ सर्लक्क मिलाएर 1,66,655 उहाँहरूले पठाउनु भएको, उहाँको समूहले पठाएको सत्य तथ्य हो र म यसलाई पारदर्शी गरेर छोड्छु। हस् त आजलाई बिदा पाउँ।
अहिले यहाँ चाहिँ यो पाइपको अनुगमन गर्नुहुन्छ मेयर साहब। दर्शक, यो अब अहिले यो टर्बाइन यहाँ जोडिसकेको छ पावर हाउस सञ्चालनमा आउनको लागि। यहाँले देखिरहनु भएको छ जुन यो पाइपबाट पानी आउँछ, यो चाहिँ पानीको पाइप यो माथिबाट झराइएको छ यसरी। यो सरबाट आएको पानी हो यो।
प्यानल बक्स तर जेनेरेटर साइडका साथीहरू को कहाँ छन् त? जेनेरेटर साइडका साथीहरू। ए के अरे भोलि हाम्रो प्यानल बक्स पनि आउँछ नि? आउँछ। ल प्यानल चाहिँ यो साइडमा राखौँ न होइन?
प्यानल भनेको त्यो बत्ती बल्ने
बिजुली खोइ मलाई पनि थाहा छैन के के हो, त्यहाँबाट निस्किन्छ नि त, निस्केर त्यो प्यानलमा गएर त्यहाँबाट रेगुलेट भएर जाने होला।
कति पावर हो भनेर देखाउने होला।
त्यो कुरा
भनेपछि भोलि त हामी राति आउनु पऱ्यो, झलल्ल बलेको होइन
के हो है,
अलिक दिउँसो नआउनु पर्ने भयो मेयर साहब भोलि हामी त।
हो।
बत्ती बल्छ है भोलि यतिखेर।
विशेष गरेर त बेलुका बेलुकै गर्दा चाहिँ राम्रो है।
मेयर साहब अन्ततगत
कति रमाइलो कति रमाइलो
मेयर साहब भोलि त्यो झिलिमिली पनि बाल्नु न बरु भोलि यहाँ।
एउटा योजना पुरा भयो नि त,
कति रमाइलो कति रमाइलो हुन्छ नि अब।
मेयर साहब तिहारको त्यो झिलिमिली जस्तो बाल्नु पर्ला हौ।
एकजना इलेक्ट्रिसियन पनि राम्रो चाहिन्छ।
रुख सुखमा चढेर
भोलि त व्यापक होला जस्तो छ नि।
खै भोलि नै लेखौँ त। हाम्रो तर्कजीको प्लान के छ यो चाहिँ हाम्रो तर्कजीको
भनेपछि भोलि।
ल वेल्डिङ गर्नुहोस् तपाईँहरू, ल हामी बोलाइदिउँ, हामी यता बोल्छौँ।
आदरणीय दर्शकवृन्द, यहाँले देखिरहनु भएको यो जुन स्थान हो, हामीले पहिलादेखि भनिरहेका थियौँ जुन चाहिँ यो ठाउँबाट बिजुली उत्पादन हुन्छ भनेर हामीले कुरा गरिरहेका थियौँ होइन?
कि म होइन।
उहाँ चाहिँ यो गर्ने हजुर त्यो हाम्रो उसलाई सोध्नुपर्छ।
ए यो चाहिँ हो, ए भनेपछि यो कहिले सकिन्छ? यो चाहिँ
यो मेरो काम चाहिँ भोलि सकिन्छ, भोलि सकिन्छ, वेल्डिङहरू चाहिँ भोलि सकिन्छ।
भोलि सकिन्छ। यहाँ के केसम्म गर्नुहुन्छ यहाँ माथि?
यहाँ माथि छाना बस्छ अनि वरिपरि जुन साइडमा प्लेन सिट लगाइदिन्छ, यहाँनिर ढोका बस्छ, ढोका यता बस्छ।
हजुर, अनि ढोका? ए ढोका त्यता बस्छ।
तपाईँ चाहिँ कन्स्ट्रक्सनको काम अहिले गरिदिनु भएको, ए भवन बनाइदिने यसलाई।
हजुर हजुर हजुर।
ए के नाम यहाँको हजुर?
मेरो इन्द्र खाती, धरान 17।
ए कहाँबाट?
ल ल ल तपाईँको काम हामीले गर्नु।
यस्तो पङ्खाभित्रै छ सर।
फोटो चाहिएको
यो पङ्खा खोजिसक्यो सर, यो
हेर्न मिल्दैन है अब
नट खसिसक्यो सर।
हेर्नु पाएको होइन।
आन्तरिक यो त अब यहाँ मुनि लाउनु पर्छ।
हजुर हजुर।
किनभने यस्तो उठेको छ नि त सर, दाबिँदैन नि त यो त।
तपाईँ अब यसको प्रोजेक्ट तपाईँले सम्हालिराख्नु भएको छ होइन, काम कति प्रतिशत सक्यो दाजु?
तर्कबहादुर मगर हुनुहुन्छ यहाँको चाहिँ प्रोजेक्ट हेर्ने व्यक्ति।
यो अहिलेको काम लगभग 75%, 75% नै सकेको छ। अब यो क्रस हाउसको आज काम हुन्छ, तर फेरि पनि यसलाई चाहिँ अलिकति प्लेन सिट लाउने हो कि भन्ने यहाँ कुरा भइरहेको छ कि त्यो भित्र सहजै पानी पस्न नसकोस् भनेर त्यो प्लेन सिट लगायो भने त्यो पनि भोलि कम्प्लिट हुन्छ। त्यो सबै सिभिल काम, यो यसको त्यो हाउसिङको छाना लाउने काम, यो सबै आज सायद हामीहरू साँझसम्ममा पनि यो सबै छाना लाएर सक्छौँ हामीहरू। अनि बाँकी काम फेरि भोलि आएर कम्प्लिट गर्छौँ। भोलि हामीहरू 2 बजीदेखि 3 बजीभित्रमा चाहिँ यसको ओपनिङ गर्ने हामीले सोचेका छौँ, किनभने यसलाई अब अलिकति वायरिङ गर्ने बाँकी छ, यो वायरिङहरू यसलाई सेटिङ गर्नु बाँकी छ। अनि यो सबै सेटिङ मिलाइसकेपछि वायरिङ गरेर जब बत्ती बालेर यहाँ चाहिँ एउटा न एउटा बत्ती चाहिँ बालेर छोड्ने भोलि चाहिँ भने हाम्रो त्यस्तो खालको कार्यक्रम छ। र भोलिको दिनमा चाहिँ हामीले 2 या 3 बजेको भित्रमा त्यहाँ चाहिँ त्यो बत्ती बाल्ने काम अथवा यसको ओपनिङ काम चाहिँ हुन्छ।
दाजु यो कति वाटको चाहिँ अथवा कति किलो वाटको हो दाइ यो?
यो 750 वाटको मात्रै हो, किलो वाट पनि भएन होइन।
हजुर।
यसलाई चाहिँ के छ भने यो अहिलेको पानीको क्षमताको हिसाबमा हेर्ने हो भने ठुलै पनि चल्छ, त्यहाँ चाहिँ अब 500 केबी अथवा त्योभन्दा माथिको पनि चल्छ। तर यो पानीको अहिले हामीले त्यसैमा भर पर्नु भएको छैन, किनकि अहिले त्यो अनुसारको हामीले इक्विपमेन्ट ल्यायो भने पछि हिउँदमा चल्दैन, हिउँदमा नचलेपछि त्यो इक्विपमेन्टमा वेगात खर्च मात्रै हुन्छ क्या, वेगात खर्च हुन्छ। त्यसले गर्दा त्यो वेस्ट पनि हुन्छ, त्यो काममा आउँदैन। त्यसले गर्दाखेरि त्यो हामीले ठुलो राख्दाखेरि हामीलाई चाहिँ अलिकति पछि युटिलाइज नहुने हिसाबले त्यो देखेकोले गर्दाखेरि ठुलो चाहिँ नराख्ने र हिउँदमा चाहिँ कतिको पानी हुन्छ र त्यो पानी चाहिँ चल्ने खालको मात्रै यो अहिले हामीले व्यवस्था गरेका छौँ। त्यो चाहिँ अहिले 750 वाटको यो मेसिन मोटर चाहिँ, यो जेनेरेटर चाहिँ, तर यसको आउटपुट भनेको 300 सम्मको अहिलेको हाम्रो हेड अनुसारले, किनभने यसको 750 वाट नै हामीले यदि प्रोडक्सन लिने हो भने यसको रिक्वायरमेन्ट अनुसारले हेड पनि दिनु सक्नु पर्यो हामीले, किनकि अहिले हाम्रो हेड भनेको चाहिँ 31 मिटर मात्रै छ।
हजुर।
31 मिटरले दिएको हेडले यसलाई काफी हुँदैन। त्यसले गर्दाखेरि काफी नभएकोले गर्दाखेरि यसले प्रोडक्सन चाहिँ कति गर्छ त भनेको चाहिँ हाम्रो अहिलेको अड्कल चाहिँ 300 वाटसम्म। र 300 वाटले चाहिँ अब हामीले 12 वाटको बत्ती बाल्दाखेरि, 15 वाटको बत्ती बाल्दाखेरि अथवा 9 वाटको बत्ती बाल्दा पनि हामीले 15-20 वटासम्म हामीले हिसाब गरेका थियौँ, 20-25 वटासम्म। त्यतिसम्म गर्दाखेरि यहाँबाट हामीले यो जुन अहिले हजुर यो चौकीदारको घर, पानी
बिपी पार्क
यहाँ खानेपानीको
चौकीदारको घरमा त्यहाँ, अनि त्यहाँबाट पर ओसो पार्क अथवा बिपी पार्कमा लाने, अनि त्यहाँ चाहिँ पुलमा पनि दुई तिनवटा राखिदिने होइन। अनि हाम्रो खानेपानीको बोर्ड छ त्यहाँ, त्यसमा पनि एउटा बत्ती राख्ने, किनकि त्यसलाई चाहिँ एकदम फोकस गर्नुपर्ने छ, त्यो बोर्डबाट यता आउनु नहुने हो खासमा होइन। मानिसहरूलाई त्यो पनि एउटा जानकारी होस् भनेर एउटा लाइट त्यहाँ राख्दाखेरि त्यो मान्छेहरू त्यो पनि राम्रो एउटा सूचनाको ऊ पाउँछ, जानकारी पाउँछ। र यहाँको उसमा चाहिँ अब हामीहरू भोलिदेखि यो पोल गाड्ने आज नै खन्न सुरु भइसकेको छ, पोल पनि आइसकेको छ। अब यसको तार यहाँबाट लाने चाहिँ त्यो कालो खालको आर्मरेड तार नै हामी जोइन गर्छौँ र यहाँबाट लगेर पर ओसो पार्क समेत भोलि चाहिँ पुर्याउँछौँ। तर भोलि नै हामीले त्यो बत्ती बाल्नु चाहिँ उता चाहिँ हामी सक्छौँ या सक्दैनौँ, भोलि सक्दैन होला, किनभने कङ्क्रिट पनि गर्नुपर्छ, भोलि पोसिबल छैन यसको लागि। तर भोलि चाहिँ हामी यहीँ नै बत्ती बाल्ने, यहाँ चाहिँ हामी बत्ती बाल्छौँ भोलि।
यहाँ झिलिमिली हुन्छ भोलि।
हजुर, भोलि चाहिँ यहाँ हामी एउटै मात्रै बत्ती भए पनि हामी बाल्छौँ र हामी चाहिँ भोल्ट कति भोल्ट चाहिँ यसले उत्पादन गर्यो भन्ने कुरा हामी हेर्छौँ त्यसमा। र यसको सबै हामीसँग मिटरहरू पनि छ, सबै त्यो इन्डिकेटरहरू पनि छ र त्यो एमसिबी बक्स अलरेडी आइसकेको छ। त्यो सबै हेरेर अनि त्यहाँबाट हामीले कति भोल्ट चाहिँ यसको उत्पादन गर्यो भन्ने कुरो त्यहाँ हेरेर अनि त्यस अनुसारले हामी वायरिङ गरेर परको हामी बत्तीको प्लान गर्छौँ। त्यो त्यसले गर्दाखेरि बत्तीको प्लान चाहिँ अगाडिको बत्तीको प्लान चाहिँ एक दुई दिन पछाडि मात्रै हुन्छ।
दाइ जस्तै यो 1 किलो वाटको भनेर कुरा गर्यो, मेसिन नभेटिएको भन्ने नि कुरा आयो नि होइन?
होइन, त्यो यस्तो हजुर, त्यो यसमा 1 किलो वाटको हामीले लाउने हो भने एक त 1 किलो वाट पछि हिउँदको समयमा त्यो समयको पानीको क्षमता हेरेर मात्रै त्यो मेसिन चाहिँ हामीले अपग्रेड गर्ने भन्ने मेरो सोचाइ छ। अनि मेरो साहबलाई पनि मैले त्यही भनेको छु। र त्यो चाहिँ किनभने अहिले नै 1 किलो वाट अथवा त्योभन्दा माथिको क्षमताको ल्यायो भने पछि हिउँदमा चलेन भने त्यसले चाहिँ त्यो चाहिँ त्यतिकै नचली बस्यो भने त्यो फेरि बिग्रिन्छ क्या। त्यसले गर्दाखेरि बरु त्यसलाई चाहिँ यसले कन्टिन्यू चलाउनु पर्छ। कन्टिन्यू चलाउँदाखेरि चाहिँ अब त्यो बेलामा ठुलो क्षमताको ल्याउँदाखेरि त नचल्ला, त्यो बिग्रिने हिसाबले त्यो नल्याएको एउटा कुरा। अर्को कुरा के छ भने तपाईँको यो पानीले अहिले चल्ने भए तापनि त्यो ठुलो वाटको लागि चाहिँ अहिले त्यो जुन म्यानुफ्याक्चर गर्नुको लागि, बनाउनुको लागि समय लाग्छ, कम्तीमा पनि 1 महिना भनेर उहाँहरूले माग्नु भएको छ।
टर्बाइन बनाउन।
हजुर, टर्बाइन बनाउनु, भित्रको कोइलहरू बनाउनु, म्याग्नेट राख्नु पर्यो, यो सबै त्यो मोडिफिकेसन गर्नुपर्छ क्या यो मोटरलाई। र त्यो सबै बनाउनुको लागि चाहिँ 1 महिना करिब लाग्ने भएकोले गर्दाखेरि त्यो 1 महिनासम्म चाहिँ फेरि।